नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक मुकेश राज काफ्लेको राजीनामाका बारेमा प्राधिकरणभित्र असन्तुष्टि बढ्दै गएको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष राजीनामा दिएका काफ्लेले असोज 24 गतेदेखि लागू हुने गरी राजीनामा दिएको राजीनामा पत्रमा उल्लेख गरेका छन्। काफ्लेलाई हटाएर आफू अनुकूलको कार्यकारी प्रमुख नियुक्त गर्ने अभिप्राय स्वरूप ऊर्जा मन्त्री जनार्दन शर्माले बिहिबार क्याबिनेटमा काफ्लेलाई बर्खास्त गर्नुपर्ने प्रस्ताव लगेका थिए। अबको 2 महिना मात्रै कार्यकाल बाँकी रहेका कार्यकारी निर्देशक काफ्लेलाई ऊर्जा मन्त्रीले राजीनामा दिन तीव्र दबाव दिएसँगै प्राधिकरण कर्मचारी संगठनभित्र तीव्र असन्तुष्टि बढ्दै गएको हो। कार्यकारी निर्देशकको राजीनामासँगै प्राधिकरणका अन्य 4 जना उपकार्यकारी निर्देशकले पनि राजीनामा दिने तयारी गरेको प्राधिकरणका उच्च कर्मचारीले बताएका छन्। राजनीतिक पूर्वाग्रहीका कारण दबावमूलक ढंगले कार्यकारी निर्देशकलाई हटाउन खोजेको नेपाल विद्युत प्राधिकरण ट्रेड युनियन कर्मचारी संघका सहअध्यक्ष प्रमिला ढुङ्गानाले बताउनुभयो। गलत प्रक्रियाबाट हटाइन खोजेकाले प्राधिकरण कर्मचारी संघले यस कार्यको घोर विरोध गरेको ढुङ्गानाले बताउनुभयो।
प्राधिकरणमा कार्यकारी निर्देशक खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भनेर चाहिँ सुरुवात गरेर ल्याएको कार्यकारीलाई तपाईँले यो चाहिँ टाइम नपुगिकन नहटाइदिनुहोस्, उहाँको मङ्सिर 17 गते टाइम पुग्छ, त्यसपछि उहाँ आफै जानुहुन्छ भनेर हाम्रो सङ्घको तिनैवटा सङ्घको अध्यक्षहरूले भन्दाखेरि पनि उहाँले चाहिँ जबरजस्ती उहाँले क्याबिनेटमा लैजानुभयो। क्याबिनेट किनभने हामीलाई पनि नभनिकन राजीनामा गर्नुको अर्थ कुनै धेरै ठुलो प्रेसर र दबाबमा उहाँले राजीनामा दिनुभएको छ, यो चाहिँ गलत भएको छ।
विगतका वर्षहरूमा प्राधिकरणभित्रै ट्रेड युनियनको उच्च नेतृत्वको विरुद्धमा आन्दोलन चर्कदै गएको भए पनि कर्मचारी ट्रेड युनियनले समेत काफ्लेको समर्थन गर्दै आएका थिए। राजीनामा पत्रमा राजीनामाका बारेमा लेखिसकेको भएर थप केही नबोल्ने प्रतिक्रिया काफ्लेले दिनुभएको छ। यद्यपि ऊर्जा मन्त्री शर्माका प्रेस सल्लाहकार बसन्तराज शर्माले प्रधानमन्त्री दाहालले काफ्लेको राजीनामा पत्रलाई आवश्यक कारवाहीका लागि भन्दै मुख्य सचिव कहाँ पठाएको जानकारी दिनुभएको छ। गत वर्षको भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनका कारण काम गर्न नसक्ने वातावरण सिर्जना भएकाले काफ्लेले काम गर्न नसकेको कर्मचारीको भनाइ छ। गत आइतबार ऊर्जा मन्त्री र काफ्लेबीच तनाव उत्पन्न भएको थियो। यतिखेर ऊर्जा मन्त्री शर्मा काफ्लेलाई हटाएर प्राधिकरणका जुनियर कर्मचारी कुलबहादुर घिसिङलाई कार्यकारी निर्देशक बनाउने दौडधुपमा लागि परेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मनोज बस्नेतका साथ सीता पोखरेल, काठमाडौँ।